लुम्बिनी प्रदेशमा कुल जनसंख्याको 19.63% नागरिक बीमाको दायरामा आबद्ध भएका छन्। नेपाल बीमा प्राधिकरण लुम्बिनी प्रदेश कार्यालयका अनुसार लुम्बिनी प्रदेशको कुल जनसंख्यामध्ये 19.63% नागरिकले बीमा गरेका छन्। नेपाल बीमा प्राधिकरण लुम्बिनी प्रदेश कार्यालयले नेपालगञ्जमा आयोजना गरेको पत्रकारसँग बीमा विषयक अन्तर्क्रिया तथा छलफल कार्यक्रममा लुम्बिनीको कुल जनसंख्यामध्ये 19.63% नागरिक विभिन्न बीमामा आबद्ध भएको, जसमध्ये अधिकांशले जीवन बीमा गरेको र म्यादी, लघु म्यादी र वैदेशिक रोजगार जीवन बीमा लेख बाहेक जम्मा 14.45% नागरिक बीमाको दायरामा आएको बताइएको हो। नेपाल बीमा प्राधिकरणका सहायक निर्देशक शिवराज विशीले चालु आर्थिक वर्षको असोज महिनासम्म 3 महिनाको अवधिमा लुम्बिनीमा 8 अर्ब 53 करोड 63 लाख 88 हजार रुपियाँ बीमा शुल्कबापत संकलन भएको छ, जसमध्ये 7 अर्ब 43 करोड 17 लाख 22 हजार जीवन बीमा र 1 अर्ब 10 करोड 46 लाख 66 हजार रुपियाँ निर्जीवन बीमा शुल्कबापत संकलन भएको हो। उहाँले 11,00,603 जना जीवन बीमा र 1,25,833 जना निर्जीवन गरी कुल 12,26,436 जना बीमामा आबद्ध भएको बताउनुभयो। त्यसैगरी जीवन बीमातर्फ 7,458 र निर्जीवनतर्फ 5,281 गरी 12,739 जना बीमितले बीमा दाबी भुक्तानी गरेका थिए। जीवन बीमातर्फ 1 अर्ब 26 करोड 80 लाख 83 हजार 602 रुपियाँ र निर्जीवनतर्फ 10 अर्ब 72 करोड 3 लाख 42 हजार 994 गरी कुल 11 अर्ब 98 करोड 84 लाख 26 हजार 596 रुपियाँ दाबी भुक्तानी गरिएको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार जीवन बीमातर्फ व्यतीत बीमालेख संख्या 1,91,306 र सरेन्डर बीमालेख संख्या 3,618 रहेको छ। नेपाल बीमा प्राधिकरणले बीमा कम्पनीको नियमन, निरीक्षण, सुपरिवेक्षण गर्ने, न्यून आय भएकाहरूको बीमामा पहुँच वृद्धि गर्ने र लघु बीमाको प्रवर्धन गर्ने, बीमाको तर्फबाट अन्तर्राष्ट्रिय सम्बन्ध कायम राख्ने, बीमित हित संरक्षण सम्बन्धी काम गर्ने तथा बीमा नियामकको हैसियतमा अन्य काम गर्दै आएको कार्यालय प्रमुख आचार्यको भनाइ छ। तुलसीपुर कारागारबाट फरार थुनुवा नेपालगञ्जमा मृत फेला परेका छन्। जेनजी आन्दोलनका क्रममा गत भदौ 24 गते तुलसीपुर कारागारबाट भागेका थुनुवा देवराज देवकोटा नेपालगञ्जको रुकुमेली होटलमा मृत भेटिएको बाँके प्रहरीले जनाएको छ। प्रहरीका अनुसार दाङको तुलसीपुर 18 हेमन्तपुरका उनी लागुऔषध मुद्दामा पूर्वपक्षमा थिए। उनी जेनजी आन्दोलनका क्रममा गत भदौ 24 गते तुलसीपुर कारागारबाट भागेका थिए। मुखमा फिज आएको अवस्थामा मृत भेटिएका उनको शव नेपालगञ्जको नर्सिङ होममा राखिएको छ। नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी एसोसिएसनले वैदेशिक रोजगारीमा जाने कामदारको स्वास्थ्य परीक्षण शुल्क बढाएकैमा आपत्ति जनाएको छ। एसोसिएसनले आज विज्ञप्ति निकालेर अस्ति मंसिर 10 देखि लागू हुने गरी वैदेशिक रोजगारीमा जाने कामदारका लागि एकैपटक ठूलो भार पर्ने गरी स्वास्थ्य शुल्क बढाएकोमा आपत्ति जनाएको हो। सरकारले युएईको हकमा 4500बाट दोब्बर बढाएर 9500 र अन्य देशको हकमा 6500बाट 9500 रुपैयाँ पुर्याएको छ। शुल्क वृद्धिले वैदेशिक रोजगारमा जाने गरिबी र विपन्न अवस्थाका कामदारमाथि निकै भार परेको एसोसिएसनका अध्यक्ष दीपक थापाले निकाल्नुभएको विज्ञप्तिमा उल्लेख छ। यस्तै खाडी तथा मलेसिया जाने कामदारका लागि 10,000 सेवा शुल्क तोकेको अवस्थामा स्वास्थ्य परीक्षण शुल्क नै 9500 रुपैयाँ लिनु गम्भीर आपत्तिको विषय भएको अध्यक्ष थापाले बताउनुभयो। प्रेस काउन्सिल नेपालले आचार संहिता प्रतिकूल सामग्री सम्प्रेषण गर्नेलाई कारबाही गरेको छ। काउन्सिलका अनुसार मिडिया अन्तर्गत आबद्ध भएका 25वटा संस्थालाई आचार संहिता प्रतिकूल सामग्री प्रकाशन गरेकोमा कारबाही गर्दै अब त्यस्ता सामग्री सम्प्रेषण नगर्न नगराउन निर्देशन एवं सचेत गराइएको सहप्रवक्ता रामशरण बोहराले जानकारी दिनुभयो। काउन्सिलले मिडियाकै झल्को दिने तर दर्ता अभिलेख नभएका 10 वटालाई त्यस्ता सामग्री स्थगन गर्न र नियमानुसार दर्ता अभिलेख गरी कानून, आचार संहिता एवं पेसागत मूल्य मान्यता तथा आचरणको परिधिभित्र रही सामग्री सम्प्रेषण गर्न गराउन निर्देशन एवं सचेत गराएको जनाएको छ। काउन्सिलका अनुसार कुनै सम्पर्क ठेगाना नभएका 13 वटालाई अनुसन्धान गरी कारबाही गर्न नेपाल प्रहरी साइबर ब्युरोमा पत्राचार गरिएको छ। रोल्पामा मोटरसाइकल दुर्घटना हुँदा एमाले जिल्ला सदस्यको मृत्यु भएको छ। मृत्यु हुनेमा नेकपा एमाले रोल्पा जिल्ला सदस्य समेत रहेकी माडी गाउँपालिका 6 कोर्चाबाङ निवासी 47 वर्षीय अमिता घरती रहेको जिल्ला प्रहरी कार्यालय सल्यानले जानकारी दिएको छ। प्रहरीका अनुसार बुधबार दिउँसो आफन्तले चलाएको मोटरसाइकलबाट स्थानीय मिनाही बजारबाट आफ्नो घर हान्निङतर्फ जाने क्रममा मिनाही नजिकै मोटरसाइकल दुर्घटनामा परेपछि नेत्री घरती सडकदेखि करिब 200 मिटर खस्दा घटनास्थलमै मृत्यु भएको हो।
अमृता पुनथोक गाउँमा बिहे भोजमा पुगेर फर्कने क्रममा दुर्घटनामा परेको उहाँका श्रीमान एमाले लुम्बिनी प्रदेशका सदस्य प्रेमबहादुर घरतीले बताउनु भएको छ। दुर्घटनापछि सामान्य घाइते रहेका चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ भने सब जिल्ला अस्पताल रोल्पामा बिहिबार पोस्टमार्टम गरेर मगर संस्कार अनुसार बिहिबार नै आफ्नो गाउँ कोर्चाबाङमा दाह संस्कार गरिएको छ। अध्यागमन क्षेत्रमा अत्यधिक विवेकाधिकार, अस्पष्ट नियम र दुरुपयोगको जोखिम उच्च रहेको निष्कर्ष सहितको प्रतिवेदन राष्ट्रिय सभाको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिलाई बुझाइएको छ। संविधान सभा सदस्य डा. खिमलाल देवकोटाले अध्यागमन ऐन नियमावलीदेखि भिजिट भिसासम्मका समस्या समेटिएको 75 पृष्ठको प्रतिवेदन हिजो समितिका सभापति मायाप्रसाद शर्मालाई हस्तान्तरण गर्नुभएको हो। 9 अध्यायमा विभाजित अध्यागमन ऐन 2049 अध्ययन प्रतिवेदनले अध्यागमन ऐन 2049 नियमावली 2051 विभिन्न कार्यविधि निर्देशिका र भिजिट भिसा विवाद सम्बन्धी विषयको विस्तृत अध्ययन गरेको छ। प्रतिवेदनले अध्यागमन क्षेत्रमा अत्यधिक विवेकाधिकार, अस्पष्ट नियम र दुरुपयोगको जोखिम उच्च रहेको निष्कर्ष निकालेको छ। प्रतिवेदनमा ऐनले नदिएको अधिकार नियमावलीले विस्तार गरेको र संवेदनशील विषय कार्यपालिकाको विवेकमा छाडिएको उल्लेख छ, जसले गर्दा मनोमानी, असमानता र दुरुपयोगको सम्भावना बढाएको निष्कर्षमा भनिएको छ। भिजिट भिसा विवादमा पनि संरचनात्मक कमजोरी देखिएको प्रतिवेदनमा उल्लेख छ। बंगलादेशले नेपालबाट थप 20 मेगावाट बिजुली लैजान सहमत भएको छ। नेपाल र बंगलादेशका ऊर्जा सचिवस्तरीय संयुक्त निर्देशक समितिको हिजो सम्पन्न सातौं बैठकले अहिले निर्यात भइरहेको 40 मेगावाट बिजुलीका अतिरिक्त थप 20 मेगावाट बिजुली निर्यातका लागि आवश्यक प्रक्रिया पूरा गर्ने सहमति भएको छ। आवश्यक प्राविधिक तयारी गरेर बंगलादेशले थप बिजुली आयात गर्ने सहमति भएको बैठकमा सहभागी ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका प्रवक्ता सन्दीप कुमार देवले जानकारी दिनुभयो। निर्देशक समितिको बैठकमा नेपालका तर्फबाट ऊर्जा सचिव चिरञ्जीवी चटौत र बंगलादेशका तर्फबाट विद्युत, ऊर्जा तथा खनिज मन्त्रालयका सचिव फरजाना ममताजको सहअध्यक्षतामा ढाकामा सम्पन्न भएको हो। बैठकले नवीकरणीय ऊर्जा, ऊर्जा दक्षता प्रवर्धन गर्ने सम्बन्धी समझदारी पत्रमा आफ्नो प्रक्रिया पूरा गरी हस्ताक्षर गर्ने सहमति भएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मतदान केन्द्र र निर्वाचन सुरक्षाका लागि म्यादी अस्थायी प्रहरीको संख्या एकिन गरी आवश्यक प्रक्रिया सुरु गर्न सम्बद्ध निकाय तयारीमा जुटेका छन्। यसअघिको पूर्वानुमानभन्दा नयाँ मतदाता थप भई संख्या बढेकाले एकीकृत निर्वाचन सुरक्षा योजनामा प्रक्षेपित 1,32,000 म्यादी प्रहरी बढाउनुपर्ने आवश्यकता देखिएपछि सम्बद्ध निकाय तयारीमा जुटेका हुन्। गृह मन्त्रालयका सहसचिव एवं प्रवक्ता आनन्द काफ्लेले निर्वाचन सुरक्षा योजना कार्यान्वयनका क्रममा नेपाल प्रहरीले म्यादी प्रहरीको भर्ना प्रक्रिया सुरु गर्ने बताए। नयाँ मतदाताको संख्यालाई आकलन गरेर म्यादी प्रहरीको संख्या बढ्न सक्ने उनले उल्लेख गरे। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता एवं प्रहरी अतिरिक्त महानिरीक्षक अबिरनारायण काफ्लेले निर्वाचन आयोगले मतदान केन्द्र एकिन गरेपछि सुरक्षा संवेदनशीलताका आधारमा शीघ्र जिल्ला सुरक्षा समिति मार्फत म्यादी प्रहरीको भर्ना प्रक्रिया प्रारम्भ हुने जनाए। उनले एकीकृत सुरक्षा योजना तथा म्यादी प्रहरी छनौटको मापदण्ड प्रदेश र जिल्लास्तरसम्म पुगेकाले थप हुने मतदान केन्द्रका आधारमा जनशक्ति स्पष्ट हुने बताए। निर्वाचनका क्रममा कुल 40 दिन खटिने म्यादी प्रहरीले प्रहरी जवानले पाउने सरह आधारभूत तलब, लत्ताकपडा, यातायात खर्च लगायत सुविधा पाउनेछन्। निर्वाचनका लागि नेपाल प्रहरीले 71,000 भन्दा बढी प्रहरी खटाउने तयारी गरेको प्रहरीका केन्द्रीय प्रवक्ता काफ्लेले जानकारी दिए। महिला हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत बाँकेमा 16 दिन 16वटा कार्यक्रम गरी मनाइँदैछ। 25 डिसेम्बरका दिनदेखि सुरु भएको अभियान अन्तर्गत सूचना र मानव अधिकार अनुसन्धान केन्द्र र नारी विकास केन्द्र नेपालगञ्जको संयुक्त पहलमा अभियान सुरु गरिएको हो। 16 दिने अभियान अन्तर्गत निशुल्क कानूनी परामर्श सुरु भएको छ। समुदायमा रहेका महिला, गरिब, विपन्न, असहाय मुस्लिम महिलाहरूलाई कानूनसँग सम्बन्धित विभिन्न सेवाहरू प्रदान गरिने संस्थाका अध्यक्ष अधिवक्ता विश्वजित तिवारीले बताउनुभयो। उहाँका अनुसार पीडित तथा गरिब असहाय महिलाहरूलाई कानूनमा पहुँच पुर्याउनका लागि निशुल्क कानूनी परामर्श सेवा सुरु गरिएको हो। यो सँगै दीप प्रज्वलन, प्ले कार्ड प्रदर्शन, सचेतनामूलक रिबन वितरण, बागेश्वरी मन्दिरमा महिलाहरूको जुत्ता चप्पल सरसफाई गर्ने, लैङ्गिक हिंसा पीडितहरूसँग छलफल, रेडियो संवाद, सामाजिक सञ्जालमा सचेतना अभिवृद्धि, सचेतनामूलक सन्देशसहितको ब्यानर प्रदर्शन, महिला सम्बन्धी कानूनको बारेमा जानकारी, विद्यार्थीहरूलाई साइबरबारे अभिमुखीकरण गर्ने लगायत 16वटा कार्यक्रम गरिने नारी विकास केन्द्रका कोषाध्यक्ष रचना श्रेष्ठले बताउनुभयो।
उहाँका अनुसार यो 16 दिने अभियान मात्र नभई महिलाहरूको हक अधिकार तथा लैङ्गिक हिंसा निवारणका लागि 365 दिन निरन्तर लाग्नुपर्नेमा जोड दिनुभयो। 16 दिने अभियानमा विशेष गरी महिलाको कानूनी अधिकारसँग जोडिएकाले उनीहरूको सवालमा पैरवी र सामाजिक सेवाको भावनाले उक्त सेवा प्रदान गर्न सुरु गरिएको संस्थाका अध्यक्ष अधिवक्ता तिवारीले बताउनुभयो। संस्थाले विगत लामो समयदेखि समुदायका गरिब, विपन्न तथा अल्पसंख्यक समुदायका नागरिकहरूको कानूनी प्रक्रिया अन्तर्गत निवेदन, जाहेरी, प्रत्युत्तर मुद्दा लगायतको सेवा प्रदान गर्दै आएको कार्यकारी निर्देशक राकेश कुमार मिश्रले बताउनुभयो। नेपाल राष्ट्र बैंकले 1000 रुपैयाँ दरका 43 करोड थान नोट छाप्ने ठेक्का चिनिया कम्पनीलाई दिएको छ। राष्ट्र बैंकका अनुसार China Bank Note Printing and Minting कर्पोरेसनले note छाप्ने ठेक्का पाएको हो। राष्ट्र बैंकले नोट छाप्ने ठेक्का लगाउन गएको भदौ 10 गते बोलपत्र आह्वान गरेको थियो। बोलपत्र मार्फत प्राप्त भएको मध्ये सबैभन्दा थोरै मूल्य प्रस्ताव गरेकाले चिनिया कम्पनीलाई बैंकले छनौट गरेको हो। यसका लागि राष्ट्र बैंकले कुल 1,69,85,000 अमेरिकी डलर अर्थात् 2 अर्ब 42 करोड 67 लाख 61 हजार रुपैयाँ भुक्तानी गर्ने सहमति भएको छ। सल्यानको बन्डार कुपिण्डे नगरपालिका 12 को गोब्राही आधारभूत विद्यालय बिरमखोलाको शिक्षक, विद्यार्थी र अभिभावक लिएर शैक्षिक भ्रमणमा हिँडेको जीप दुर्घटना हुँदा 10 जना घाइते भएका छन्। कुपिण्डे ताल जाँदै गरेको रा 1 ज 871 नम्बरको जीप शुक्रबार दिउँसो 1 बजे तालनजिकै पर्ने आग्नेता भन्ने ठाउँमा अनियन्त्रित भएर सडकमै पल्टिएको हो। जिल्ला प्रहरी सल्यानका प्रमुख डीएसपी हेमबहादुर केसीका अनुसार जीपमा 20 जना सवार थिए। दुर्घटनामा घाइते भएका सबै शिक्षक, विद्यार्थी, अभिभावक हुन्। घाइते सबैलाई तत्काल उद्धार गरी उपचारको लागि जिल्ला अस्पताल सल्यान ल्याइएको डीएसपी केसीले बताए। उनका अनुसार दुर्घटनामा घाइते भएका टोपेन्द्र केसीको अवस्था गम्भीर रहेको छ। जीप चालक कालीमाटी गाउँपालिका 3 फारुलाका 29 वर्षीय प्रकाश घरतीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। ऊर्जा, भौतिक पूर्वाधार र सहरी विकास मन्त्री कुलमान घिसिङले गत वर्षको असोजमा अविरल वर्षासँगै आएको बाढी पहिरो क्षति पुर्याएको काभ्रेपलाञ्चोकको रोसी गाउँपालिका र नमोबुद्ध नगरपालिकाका विभिन्न स्थानको निरीक्षण गरेका छन्। बाढीका कारण त्यस क्षेत्रका सडक एवं पुल, खानेपानी, स्वास्थ्य चौकी लगायतका क्षति पुगेको तर पुनर्निर्माण हुन नसकेको गुनासो आएपछि शुक्रबार मन्त्री घिसिङ सडक विभागका महानिर्देशक, स्थानीय पूर्वाधार विकास विभागमा महानिर्देशक, सिंचाई डिभिजनका प्रमुख लगायतको टोलीसहित निरीक्षणमा गएका थिए। मन्त्री घिसिङले रोसी नदीले क्षति पुगेका संरचनाको पुनर्निर्माणलाई प्राथमिकतामा राखी काम अगाडि बढाइने बताए। अहिलेको सरकारको प्राथमिकता चुनाव गराउने रहेको उल्लेख गर्दै उनले प्रभावकारी सेवा प्रवाह, विपद प्रभावित क्षेत्रको पुनर्स्थापना एवं पुनर्निर्माण छिटोभन्दा छिटो सम्पन्न गर्न बजेट विनियोजन गरी काम भइरहेको बताए।